हाम्रो शरीरको विभिन्न स्थानमा दाग तथा कोठीहरू हुन्छन्। के ती कोठीहरूले कुनै शुभ वा अशुभ फल प्रदान गर्दछ? यस सम्बन्धमा समुद्र शास्त्रमा शरीरमा भएको कोठी वा चिन्हको आधारमा व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिएको छ। शरीरमा हुने कोठीको आधारमा शारीरिक, आर्थिक तथा नैतिक चरित्रको पनि विश्लेषण गर्न सकिन्छ। अनुहारमा देखिने कोठीले मानिसको सुन्दरता बढाउन पनि मद्दत गरेको हुन्छ। जन्मजात हुने कोठी वा चिन्हले व्यक्तिको हावभाव तथा उसले दैनिक जीवनमा गरिने कामको संकेत गर्दछ। मानिसले कुनै नयाँ काम गर्न खोज्दा चिन्ह, कोठी तथा नयाँ रेखाहरू देखिने तथा केही समयपछि आफै हराएर जाने पनि हुन्छ। यस्तो कोठी शरीरको कुन भागमा छ त्यसले सोही अनुसारको शुभ फल दिने मत ज्योतिषीहरूको छ। कोठीले दिने फलको रोचक तथ्य यस्तो छ। निधारमा कोठी हुनेहरू बलवान हुन्छन्। चिउँडोमा कोठी हुने पुरुषले आफ्ना श्रीमतीले भन्दा बढी माया गर्दैनन्। दायाँ आँखाको ढकनीमा कोठी हुने पुरुषले आफ्नी श्रीमतीले भन्दा बढी माया गर्छन्। बायाँ आँखाको ढकनीमा कोठी हुनेको दाम्पत्य जीवन सुखी हुँदैन। दाहिने गालामा कोठी हुने मान्छे धनी हुन्छ। बायाँ गालामा कोठी हुने मान्छे खर्चालु हुन्छ। ओठमा कोठी हुने मान्छे यौनको भोको हुन्छ र सधैँ यौनकै विषयमा सोचिरहन्छ। कानमा कोठी हुनेको आयु छोटो हुन्छ। गर्दनमा कोठी हुने व्यक्ति अल्छी हुन्छ र खाली आराम गरिरहन चाहन्छ। दाहिने पाखुरामा कोठी हुने व्यक्ति गण्यमान्य हुन्छ र समाजमा उच्च स्थान पाउँछ। बायाँ हातमा कोठी हुने व्यक्ति झगडालु हुन्छ। नाकमा कोठी हुने व्यक्ति फिरन्ते जस्तै हुन्छ र प्राय यात्रा गरिरहनुपर्छ। दायाँ छातीमा कोठी हुने पुरुषहरूले आफ्नी श्रीमतीलाई बहुतै प्रेम गर्छन् भने बायाँ छातीमा कोठी हुनेहरू श्रीमतीसँग झगडा गरिरहन्छन्। कम्मरमा कोठी हुने रोगी हुन्छन्। पेटमा कोठी हुनेहरू खानाका पारखी हुन्छन्। दाहिने हत्केलामा कोठी हुनेहरू बलवान हुन्छन्। बायाँ हत्केलामा कोठी हुनेहरू खर्चालु हुन्छन्। दायाँ खुट्टामा कोठी हुनेहरू बुद्धिमान हुन्छन् भने बायाँ खुट्टामा कोठी हुनेहरू खर्चालु हुन्छन्।